नमस्कार। कृषि संवाद कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म श्रीराम पुडासैनी हार्दिक स्वागत गर्दछु, नमस्कार टक्र्याउँछु। आदरणीय दर्शकवृन्द, आज हामी एकजना उद्यमीसँग कुराकानी गर्दैछौँ। खास गरी फलफुल नर्सरी स्थापना गरेर लामो समय, खास गरी 40 वर्ष अगाडिदेखि सिराहा जिल्लामा नर्सरी स्थापना गर्ने, खास गरी पहिलो नर्सरी स्थापना गर्ने श्रीदेव चौधरीका छोरा घनश्याम चौधरी आज हामीसँग हुनुहुन्छ र उहाँले अहिले ड्र्यागन फ्रुट्स खेती गरिरहनु भएको छ र ड्र्यागन सँगसँगै विदेशी जातको आँप पनि खेती गरिरहनु भएको छ। किन यो अहिले विदेशी फलफुलतिर लाग्नुभयो, पहिला पुरानो बुवाले चलाइरहेको चाहिँ नर्सरी चाहिँ कस्तो अवस्थामा छ भन्ने सम्बन्धमा पनि कुराकानी गर्नेछौँ र यो फलफुल खेती गरिरहँदाखेरि उहाँलाई कस्तो खालको आर्थिक उपार्जन भइरहेको छ, कतिको यसको चाहिँ भविष्य छ र सरकारले, स्थानीय सरकारले उहाँलाई कस्तो किसिमको सहयोग गरिरहेको छ भन्ने सम्बन्धमा पनि कुराकानी गर्नेछौँ। हामी घनश्याम चौधरीजीलाई आज कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
कसरी सुरुवात गर्नुभयो त यो अहिले नयाँ फलफुल भनौँ न, अब पहिला त बुवाले चलाइरहेको नर्सरी थियो होइन, अब यो नयाँ खालको फलफुल भनौँ न ड्र्यागन फ्रुट्स र आँप त पुरानै हो, तर पनि अहिले तपाईँले विदेशी जातको गर्नुभएको छ।
हजुर हजुर हजुर, ड्रागन, हजुर, नयाँ, हजुर, नयाँ प्रजातिको। अब यस्तो मैले यसमा यसरी जोडेँ। अब यो फ्यामिली बिजनेस भएको हुनाले यसमा रुचि मेरो पहिलेदेखि नै थियो। हुन बुवाले 40 वर्ष पहिलेदेखि नै नर्सरी व्यवसाय सुरु गरेदेखि अब यो फ्यामिली बिजनेस भएको हुनाले अलिअलि कहिलेकाहीँ जाने आउँदै गर्दाखेरि अब त्यसमा इन्ट्रेस्ट त मसँग थियो नै, तर पनि म चाहिँ 40 वर्ष भन आज विगत 30 वर्षदेखि काठमाडौँमै बसेर केही व्यवसायमा लागिसकेको थिएँ। म चाहिँ एक्लो छोरो भएको हुनाले बुवा नै सञ्चालन गर्नुहुन्थ्यो र यो कोरोना बेलामा चाहिँ बुवा बितेपछि अब यो व्यवसाय चाहिँ मेरो काँधमा आइपर्यो। अब यसलाई मैले कन्टिन्यू गर्ने या त छोड्ने भन्ने धेरै दोधारपछि र भित्री रुचि पनि यो मिडिया के अरे हाम्रो यो कृषिसँग नेचरसँग भएको हुनाले मैले चाहिँ यसलाई छोड्न सकिनँ र म यसलाई कन्टिन्यू गर्ने निधो गरेँ। तर निधो गर्ने सोच बनाएपछि मैले परम्परागत तरिकाले अब हाम्रो युवा यो एज के अरे हाम्रो समयले परम्परागतमै गयो भने देशलाई चाहिँ हामीले के दिन सक्छौँ त भनेर आफूलाई त दुई चार पैसा उपार्जन होला, तर समाजलाई पनि हामीले के दिनुपर्छ, के नयाँ बाटो देखाउनुपर्छ भन्ने सिलसिलामा मैले धेरै रिसर्च गरेपछि एक बिघा जग्गा मसँग थियो र त्यो जग्गामा चाहिँ मैले नयाँ तरिकाले केही नयाँ चिज गर्नुपर्छ भनेर रिसर्च गर्ने सिलसिलामा मैले अहिलेको नयाँ प्रजाति यो ड्रागन फ्रुट्सको चाहिँ राम्रो मैले स्कोप हेरेँ। नेपालमा अलरेडी धेरै पूर्व पश्चिमतिर भइ पनि रहेछ, तर त्यहाँ पनि मैले के देखेँ भने परम्परागत तरिकाले नै भइरहेछ भनेको स्पेस चाहिँ खेर गर्ने अनि यो स्पेसलाई धेरैभन्दा धेरै कसरी हामीले उपयोग गर्न सक्छौँ भन्ने सोचका साथ मैले लागेँ र अहिले मैले त्यो ड्रागनभित्र ड्रागनमा पनि अहिले नर्मली जग्गा धेरै जग्गामा चाहिँ थोरै बिरुवा लगाएर गर्ने चलन छ, तर मैले थोरै जग्गामा पनि धेरैभन्दा धेरै प्लान्ट, त्यसलाई ट्रेलिस मोडल भन्दो रहेछ। हुन त्यो विदेशमा चाहिँ अलरेडी प्रमाणित छ, चलि पनि रहेछ, तर हाम्रो नेपालमा खासै धेरैजनाले यो सुरु नगर्नु भएको हुनाले मैले चाहिँ यो ट्रेलिस मोडलमा गरेँ। त्यसमा चाहिँ बिरुवा डबल ट्रिपल नै बिरुवा लाग्छ र त्यसपछि अब बिचको जुन स्पेस छ त्यत्तिकै खेर गर्नुहुन्छ यहाँको किसानहरू। मैले धेरै फार्महरू डुल्दाखेरि त्यो स्पेस चाहिँ हामीसँग भएकोलाई कसरी युज गर्ने भन्दा मैले एउटा आँप प्रजाति, म थाइल्यान्ड कामको सिलसिलामा जाने बेलामा त्यहाँ जहिले पनि आँप बाह्रमासै पाउँछ भनेपछि यो कुन जात हो भन्दा थाई स्विट कार्टिमोन भन्ने नाम थाहा थियो मलाई।
ए
अनि त्यो आँपलाई मैले रिसर्च गरेर इन्डियामा जब यसको व्यावसायिक खेती भइसकेपछि इन्डिया र हाम्रो हावापानी तराईको मिल्छ, त्यसकारण यो हाम्रो नेपालमा पनि हुन्छ भनेर मैले 3 वर्ष पहिले एउटा बिरुवा ल्याएर त्यसलाई रिसर्च गरेँ। त्यसलाई जब लगाई ओरिकन त्यो वर्षमा 3 चोटिसम्म फल्न थालेपछि आफूलाई कन्फिडेन्स भयो र म अहिले त्यो इन्टरक्रपको हिसाबले माथि ड्रागन, त्यो बिचको स्पेसमा चाहिँ आँप चाहिँ 1 वर्ष भयो अहिले लगाएको, 1 वर्ष बोट 4-5 फिटको भइसकेको छ। त्यसमा लटरम्मै आँप अहिले पनि फलिरहेछ। अहिले यो असोजको आज 7 गते, गत वर्षै मैले त्यसलाई टेस्ट गरेको थिएँ। यो सायद हार्भेस्ट गर्ने बेलामा पुसको 15-17 गते पनि मैले आँप हार्भेस्ट गरेको थिएँ।
यसको बोट चाहिँ के ठुलो, धेरै ठुलो हुँदो रहेछ होइन?
यो नयाँ प्रजातिको भएको हुनाले अहिले हुन त यो बोट नर्मल यदि हामीले छोडिदियौँ भन्ने पनि यो 12-15 फिटभन्दा माथि जाँदैन, तर तर पनि अहिले यसलाई इन्डो मोडेल भन्छ, जुन कि हाई डेन्सिटी र अल्ट्रा हाई डेन्सिटीमा अहिले बाहिर चाहिँ खेती गर्ने चलन भइसकेको छ।
ए
3 फिट, 4 फिट, 5 फिटमा बिरुवा लगाएर थोरै जग्गामा धेरै बिरुवा र त्यसलाई पुर्निङ विधिले, काटछाँटको विधिले धेरै हाइट जान नदिने, थोरै स्पेसमा त्यस बिरुवालाई चाहिँ हाइटमा राख्ने, आकार चाहिँ आफूले म्यानेज गर्नुपर्ने हुन्छ।
त्यो आकार चाहिँ आफैले दिने, आफैले। जस्तो यो ड्रागनसँगै गर्नुभएको रहेछ, अब ड्रागनको त एउटा निश्चित हाइट हुन्छ होइन, अब ड्रागनभन्दा यो होचो हुनु पऱ्यो कि अग्लो हुनु पऱ्यो?
हाइट हुन्छ। हजुर हजुर हजुर, होचो हुनु पर्यो, होचो हुनु पर्यो।
होचो हुनु पऱ्यो।
हजुर, ड्रागन चाहिँ एभरेज म चाहिँ अरू अरू फार्ममा कतिजनाले चाहिँ अलिकति ज्ञान कम भएको या त अब पहिले पहिले आएको नेपालमा धेरैजनालाई त्यति ज्ञान नभएको हुनाले अब बिस्तारै बिस्तारै जस्तो हामीले कतिवटा गल्तीहरू त्यसमा देखेपछि अहिले सुधार्दै गइरहेछौँ।
ए
मेरो फार्ममा चाहिँ 5 फिटमा राखेको छु म, हाइट 5 फिट। त्यो भनेपछि एभरेज राम्रो साइज हो ड्रागनको लागि, किनभने 5 फिटमा भएपछि हार्भेस्ट गर्न, त्यसमा चाहिँ रेखदेख गर्न, काटछाँट गर्न चाहिँ एकदमै स्ट्यान्डर्ड साइज हो। अब त्यो 5 फिटभन्दा माथि गयो भने त्यो सेप हुन्छ, त्यसले त छाया दिन्छ, त्यसपछि ड्रागनलाई अप्ठ्यारो हुन्छ भनेर त्यसलाई हामीले 3 फिटदेखि 3.5 फिटमा राख्ने हो त्यो आँपलाई चाहिँ।
हो। अब यसरी भनौँ न, ड्रागनसँगै आँप लगाउँदाखेरि ड्रागनलाई त्यो आँपले डिस्टर्ब गर्ने अथवा ड्रागनले आँपलाई डिस्टर्ब गर्ने हुँदैन
अहिले अब यसलाई मैले पनि परीक्षणकै कालमा हो, तर मैले धेरैवटा रिसर्चहरू अब म जान त पाएको छैन, तर मैले चाइनाको एक दुईवटा फार्मको भिडियोहरू म युट्युबबाट र अर्को माध्यमबाट पनि मैले हेरेको छु, जुन कि त्यो मोडलमा गऱ्यो भने हुँदैन भन्ने म रिसर्चमा छु।
यो परीक्षणकै रूपमा?
र अहिले त्यही 3.5 फिटदेखि 4 फिटभन्दा हाइट माथि जान नदिने भन्ने टेक्निक हो। त्यो टेक्निकमा चाहिँ लागेका छौँ, सायद डिस्टर्ब गर्दैन होला जस्तो लाग्छ मलाई।
अब यस्तो खालको यो मल्टी लेयर्स भनौँ न त खेती गर्ने चाहिँ विदेशमा प्राय देखिन्छ पनि होइन।
हजुर,
जस्तो अब यो तपाईँको दुई तला भयो, दुई तह भयो होइन, दुई तह भयो, योभन्दा तल पनि छ कि के?
दुई तला, दुई तह, हजुर, दुई, योभन्दा तल पनि छ। अब योभन्दा तल हामीले के गरिदिन्छौँ भन्ने, नर्सरी मेरो सञ्चालन र पहिलेदेखि नै नर्सरीमा फल र फुल दुइटै बेचिराखेको हुनाले हाम्रो एरियामा चाहिँ फ्लावरको खेती भनौँ, जुन मेरीगोल्ड, सयपत्री फुल, सयपत्री फुलको व्यावसायिक खेती नै गर्छु म।
तल के छ? ए
तिहार मोस्टली अरू अरू एरियामा चाहिँ तिहारको लागि प्रायः खेती गरिन्छ, तर हाम्रो एरिया मेरो नर्सरी पुरानो भइसकेको हुनाले र पहिलेदेखि नै फ्लावर उत्पादन भइराखेको हुनाले त्यो छेउछाउको जति किसानहरू या ग्राहकहरू भनौँ, कुनै पनि कार्यक्रममा चाहिने बिहे, व्रतबन्ध, अरू नर्मल अब कतै बिदाई सिदाई कार्यक्रमहरू, उद्घाटन, त्यस्तोमा माला चाहिने, फ्लावर चाहिने, बुके चाहिने, त्यसको लागि चाहिँ फुल उत्पादन पहिलेदेखि नै गरिरहेको थियौँ। र अहिले अझ यसमा मैले पछि पत्ता लगाउने सिलसिलामा के देखेँ भने ड्रागन फ्रुटमा चाहिँ फङ्गसको समस्या धेरै आउँछ। अनि त्यो फङ्गसलाई चाहिँ एन्टी फङ्गसको रूपमा चाहिँ सयपत्री फुलको बोटलाई मानिन्छ।
ए अँ
अनि त्यसै पनि राम्रो भयो त्यो, मलाई चाहिँ उत्पादन गरि नै रहेको थियौँ। अझ मैले ड्रागनको माथि ड्रागन, त्यो बिचमा चाहिँ आँप 3 3.5 फिटमा र त्यो बिचको स्पेस जुन खाली हुन्छ त्यसमा चाहिँ सयपत्रीको म अहिले खेती गरिसकेको छु।
भनेपछि त तपाईँले जमिनलाई चाहिँ एकदम भरपुर उपयोग गर्नुभएको
हजुर, धन पुरै उपयोग गरेको छौँ।
होइन। अनि यो ड्रागनको फल सुरु भयो?
सुरु भयो।
सुरु भयो।
मैले चाहिँ
कति वर्ष भयो तपाईँले लगाउनु भयो?
आजको मितिमा चाहिँ यो 16 महिना चल्दैछ, 16 मन्थ्स भनेको वैशाखको 15 गते मैले प्लान्टेसन गरेको थिएँ र ज्येष्ठको 7 गतेदेखि आउँदो ज्येष्ठको 81 सालको वैशाखको 15 गते मैले प्लान्टेसन गरेँ र 82को ज्येष्ठको 6 गतेदेखि मैले हार्भेस्टिङ सुरु गरेँ।
ए
मैले एक वर्षमा चाहिँ उत्पादनमा लगेँ।
ए जस्तो एक बिघामा लगाउँदाखेरि कति बोट हुँदो रहेछ, लाग्दो रहेछ?
नर्मली यदि यो परम्परागत सिस्टममा यदि म गएको भए, पिलर सिस्टम भन्छ त्यसलाई, रिङ सिस्टम भन्छ, पिलरमाथि ट्रायरको गोलो रिङ बनाएर त्यो भित्र गर्ने, यदि त्यो गरेको भए मैले 900 जति पोल लाउनु पर्थ्यो, 900 जति पोल लाउनु पर्थ्यो।
हो।
त्यसमा स्पेसहरू अब बाटो हार्भेस्टिङ गर्नको लागि बाटो अनि बाहिरी फेन्सिङको छेउमा चाहिँ अरूको जग्गामा नजाओस् भनेर त्यो स्पेसहरू छोड्दाखेरि मैले 860वटा पोल लगाएको छु। त्यो स्पेसहरू छोड्दा नभए नर्मली 900देखि 1000 पोल चाहिँ अलिक टाइट लगायो भने जान्छ एक बिघामा, तर मैले 860 पोल मात्रै लगाएँ त्यो स्पेसहरू छोड्दाखेरि। यदि नर्मली परम्परागत नै त्यो रिङ सिस्टममा गएको भए त्यसमा जम्मा 8 चोक 32 3500 बिरुवा लाग्थ्यो, जम्मा 3500 बिरुवा लाग्थ्यो।
ए भनेपछि त्यसले स्पेस बढी खान्छ।
अब एउटा पोलबाट अर्को पोल 7 फिट, पोल र स्पेस जुन बिचको भाग त्यो 10 फिट गर्दाखेरि त्यो ठाउँहरू त वेस्ट जान्छ त्यत्तिकै।
अँ। उम्, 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 उम्,
भनेको पोल टु पोल पनि 7 फिट हो, त्यो 7 फिटको स्पेस त त्यत्तिकै युजलेस हुन्छ।
उम्, उम्,
त्यो सिस्टममा गयो भने 860 पोलमा 4वटा प्लान्ट एउटा बोटमा लाग्दाखेरि त्यो 3500 जति बोट लाग्थ्यो।
अह,
अनि मैले चाहिँ त्यो चिजलाई चाहिँ स्पेस खाली गर्नु हुँदैन, ठाउँ कम भन्दा कम ठाउँमा पनि धेरै प्रोडक्सन लिनुपर्छ भनेर मैले यसलाई ट्रेलिस मोडल भन्दो रहेछ। भनेको pole to pole, pole to pole त्यसलाई एउटा कनेक्सन गर्ने।
ए,
अब त्यो विभिन्न माध्यम हुनसक्छ माथिबाट कतिजनाले चाहिँ जिआई पाइप हाल्नुहुन्छ।
उम्, उम्, उम्,
म चाहिँ अलिकति त्यसमा खर्च कम होस् भनेर म पहिले नै मेकानिजम यस्तो गरेको थिएँ कि त्यो पिलरमा चाहिँ प्वाल राखेर रड हालिदिएको छु म।
उम्, ए
त्यो सिस्टमले मेरो प्लान्ट अहिले 8000 प्लान्ट लागेको छ, 8000 एक बिघामा।
8,000 एक बिघामा? ओहो, धेरै लगाउनु भएको रहेछ है।
हजुर, यदि नर्मल मैले परम्परागत गरेको भए जम्मा 3500 बिरुवा लाग्थ्यो।
अह, कति फल, कस्तो फल रहेको छ तपाईँको फल एकदम सन्तुष्ट?
सन्तुष्ट छु म, किनभने म जुन क्यालकुलेसन, किनभने यसलाई मैले परम्परागत होइन, मैले पहिले नै भने यसलाई व्यवसायको रूपमा, कृषिलाई व्यवसायको रूपमा हेर्नुपर्छ।
उहुँ, उहुँ,
जहिले पनि हामी क्यालकुलेसनमा जानुपर्छ, लगानी, त्यसपछि त्यसको आउने रिटर्न कति वर्ष, यी सबै कुरा हामीले क्यालकुलेसन गरेरै गर्नुपर्छ भन्ने मेरो पहिलेदेखि नै सोच थियो र मैले त्यसरी नै प्लानिङ गरेर इन्भेस्ट बेलामा कति खर्च, मेन्टेनेन्स कति खर्च र आउने इन्कममा कति वर्षमा मलाई यसले रिकभर गर्छ भनेर मैले गरेको थिएँ र त्यो एउटा प्लान बनाएको छु मैले 3 वर्षको।
उम्, उहुँ,
त्यसमा यो पहिलो वर्ष भएको हुनाले मैले यो वर्ष मिनिमम पनि 8000 प्लान्ट मेरो छ, त्यसमा चाहिँ 1 केजी पनि फल दिनैपर्छ भन्ने एउटा टार्गेट लिएर हिँडेको थिएँ।
उम्,
सम्भवतः मैले त्यसलाई एचिभ गरेर अलि एक्स्ट्रा नै हुन्छ। म 10 अहिले 8 टन भइसक्यो मेरो, भनेको 8000 केजी आइसक्यो।
उहुँ, उहुँ, आइसक्यो,
अझ 2 लटदेखि 3 लट अझ फल्न बाँकी छ।
बाँकी छ।
हजुर,
भनेपछि तपाईँको अब भनौँ न अहिले त भर्खरै सुरुवात छ, यो सुरुवात छ।
सुरुवात। हजुर
अनि प्रति बोटबाट कति चाहिँ फल्छ भन्ने अपेक्षा हो? अनि तपाईँले त्यो एउटा रिसर्च पनि गर्नुभएको छ, अध्ययन पनि गर्नुभएको होला, कति फल्छ भन्ने, अथवा अनि बिघामा पुग्दाखेरि बिघामा चाहिँ भनौँ न एक सिजनमा कति चाहिँ नि ड्रागन फ्रुट उत्पादन हुन्छ भन्ने अनुमान गर्नुभएको छ?
हजुर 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 हजुर, एक सिजनमा। हजुर हजुर। मैले त्यही यो सुरु गर्नुभन्दा पहिले त्यही भएर मैले धेरै रिसर्च गरेँ।
उहुँ,
अनि यो जात मलाई ड्रागन फ्रुट्सको खेती मलाई यो कारणले आकर्षित गर्यो कि यो यस्तो इन्भेस्ट, यस्तो खेती हो जुन हामीले वान टाइम इन्भेस्ट भन्नाले एकचोटि प्लान्टेसन गर्छौँ, एकचोटि खर्च लाग्छ यसमा।
उहुँ, उहुँ,
हुन त अरू आँप, लिची, कटहर जुनै गरे पनि एकचोटि लगानी हो, तर यसमा एकचोटि लगाइसकेपछि यसको उमेर सम्भवतः बाहिर बाहिर सुन्दाखेरि 20 देखि 25 वर्षको लागि पुग्यो भन्नाले एकचोटि हामीले प्लान्ट मात्रै गरेपछि अब वर्ष वर्ष त्यसलाई मेन्टेन मात्रै गर्ने हो।
ए, उहुँ, उहुँ,
अब त्यसलाई चाहिँ फेरि हामीले बिरुवा उखेल, जस्तो तरकारी खेतीमा 3 महिनामा तरकारी हुन्छ, फेरि निकाल्नु पऱ्यो, फेरि खेत जोत्नु पऱ्यो, फेरि नयाँ प्लान्टेसन, त्यो चाहिँ एउटा चिज। र अर्को यसको विशेषता मलाई के राम्रो लाग्यो भने वर्षको 6 महिनासम्म चाहिँ फल दिएको दिए कन्टिन्यू, त्यो पनि एकैचोटि होइन कि पटक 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 7 दिनमा 10 दिनमा 7 दिनमा 10 दिनमा त्यसरी चाहिँ फल 6 महिनासम्म।
उहुँ, उहुँ, उम्, पटक पटक गरेर। उम्, उम्, अह,
भनेपछि त अब किसानलाई त जस्तो आँप या त लिची त्यसको एउटा सर्टेन टाइम हुन्छ, सिजन हुन्छ, 15 दिनभित्र हजुरले सबै टिपटाप पारेर सकायो, फेरि त्यो पनि कुहिएर गयो, बजार गयो, कुनै वर्ष धेरै उत्पादन भइदियो, प्राइस नपाउने, कति अब त्यसमा किसानलाई चाहिँ ह्यारेस हुन्छ।
अह, अँ, बजार बजार लगिएन भने बिग्रियो, कुहिएर।
तर यो बिजनेसमा मलाई कस्तो एक लटमा केही कारणले भएन, बाँकी छ 2 लट 3 लट बाँकी छ भनेर 6 महिनासम्म त कुनै न कुनै लटमा त अलिकति राम्रो त पक्कै पनि हुन्छ भनेर मैले योतिर आकर्षित भएँ।
उहुँ,
र अब उसको सम्भावना भन्नाले यसको जुन मैले रिसर्च हजुरले सोधेअनुसार मैले रिसर्च गरेँ, अफकोर्स मैले रिसर्च गरेर यसमा छिरेको। यसको मैले सुनेअनुसार धेरै प्र्याक्टिसहरू भियतनामको, फिलिपिन्सको, चाइनाको, इन्डियाको, म धेरै ठाउँको त्यो भिडियोहरू रिसर्च गरेर सुन्दाखेरि के भनेको छ भने पहिलो वर्ष एउटा प्लान्टले 1 केजी दिन्छ यदि राम्रोसँग त्यसलाई मेन्टेन गर्यो भने, लगाएको एक वर्षमा 12 महिनापछि 1 केजी पहिलो वर्ष।
उहुँ,
दोस्रो वर्ष गएर त्यसको क्षमता चाहिँ 2 गुणादेखि 3 गुणा भइहाल्छ, भनेको 2 केजीदेखि 3 केजीसम्म पुग्न सक्छ यो अर्को वर्ष।
उम्, उम्,
र तेस्रो वर्षमा गएपछि यो 4 देखि 5 केजी हुन्छ, जुन कि पाँचौँ वर्षसम्म यो बेसक आफ्नो फुल फेजमा भनेको फिफ्थ इयरमा चाहिँ यो ड्रागन प्लान्ट रोपेको सबै कुरा न्युट्रिसन म्यानेजमेन्ट, हजुरको काटछाँट त्यसमा फर्टिलाइजेसनहरू राम्रोसँग मेन्टेन गर्ने हो भने 5 वर्षपछि ऊ एकदम वयस्क हुन्छ, एकदम ऊ त्यति बेला चाहिँ एउटा बोटले 5 केजीको क्षमता बेयर गर्छ।
उम्, वयस्क हुन्छ। आहा।
भनेपछि यदि म चाहिँ पहिलो वर्षमा 8000 प्लान्ट छ, 8000 केजीको अनुमान गरेको थिएँ सुने अनुसार नै, त्यसैलाई राखेको थिएँ मैले आधार, र 8000बाट मैले टपेँ नै 10,000 केजी।
8000 पञ्चे भयो अब तपाईँको होइन केजी उत्पादनको हिसाबले त।
अहिले चाहिँ यो वर्ष चाहिँ अब अर्को वर्ष हुने चाहिँ 8000 प्लान्टमा केही नभयो भने तेवरको पनि हिसाब जोड्ने हो भने 8 3 24, 24,000 केजी, 25,000 केजीको टार्गेट जान्छ।
अब हुने तपाईँले भन्नु अर्को वर्ष हुने। अनि यो जातले पनि कुनै जसको म्याटर गर्छ होला नि होइन? जात चाहिँ नि कुन जात लगाउने भन्ने पनि होला, के छ?
हजुर, धेरै नै धेरै नै। यसमा चाहिँ पहिले पहिलेका किसानहरू अब नेपालको फ्रुट्स होइन, यो विदेशी फ्रुट्स हो, ज्ञानै थिएन। अनि किसानहरू त अब सुनेको भरमा हाम फालिहाल्नुभयो, कतिजना अहिले लगानी डुब्दै हुनुहुन्छ। अब पहिले किसानलाई थाहा थिएन यसमा जात पोलिनेसन भनेको के हो, क्रस पोलिनेसन भनेको के हो, सेल्फ पोलिनेसन भनेको के हो, बिरुवामा फङ्गस कस्तो बिरुवामा लाग्छ, साइज के हुन्छ, सेप के हुन्छ, कलर के हुन्छ, ती कुराहरू अब धेरैजना अब बिस्तारै अब अनुभव हुँदै गयो। धेरैजना नयाँ नयाँ किसानहरू, पढालेखाका किसानहरू या त विदेशबाट रिसर्च गरेर आएका किसानहरू भएपछि अहिले आएर धेरै यसमा दुईवटा हाम्रो नेपालमा चाहिँ अहिले देखिएको के हो भने एउटा त सेल्फ पोलिनेसन हुनु पर्यो, जुन कि आफै पोलिनेट भएर त्यसमा ह्यान्ड पोलिनेसन गर्न नपर्ने। अर्को कुरा जसमा कम रोग लागोस्, जुनमा रेसिस्ट पावर बढी होस्, र अर्को चाहिँ भित्रको गुदी चाहिँ रातो होस्। यो तिनवटा चिज मात्रै अहिले मार्केटमा राम्रो सफल भएको छ।
ए ए ए त्यो हामीले जात छान्दाखेरि चाहिँ यो स्वयंसेचित हो कि अथवा परसेचित हो भनेर थाहा पाउन सकिन्छ?
एकदमै सकिन्छ। त्यो त अब झुक्क्याएर यदि त्यत्तिकै देखेरै प्लान्ट हेरेरै त हामीलाई थाहा हुँदैन, प्लान्ट हेरेर त हामीलाई थाहा हुँदैन। त्यो बारेमा चाहिँ जसले प्लान्ट हामीलाई दिइरहेछ, हामी जुन कुन अथराइज ठाउँबाट लिइरहेछौँ त्यो ठाउँमा चाहिँ त्यो एकदमै त्यो त्यहीँको बगान हो, त्यहाँ फलिरहेछ, त्यो कुरा चाहिँ हेरेरै गर्नुपर्ने हुन्छ।
राम्रो चाहिँ स्वयंसेचित हुनु पर्यो।
स्वयं सचेत हुनु पर्यो।
त्यो भाले फुल पनि त्यसैमा हुनु पर्यो, पोथी पनि त्यसैमा हुनु पर्यो।
त्यो भएपछि त्यसैमा हुन्छ, पोथी पनि त्यसमै हुन्छ। हजुर, त्यसलाई सेल्फ पोलिनेसन भन्छ।
ए अब बजार तपाईँले हेर्नुभएको छ, यति लामो ठुलो रिसर्च गरेर लाग्नु भएको छ, बजार हेर्नुभएको होला, बजार चाहिँ कस्तो छ अहिले अलिकति हाम्रो दर्शकलाई?
हजुर हजुर। मेरो अनुभव, म व्यवसायमा पनि पहिलेदेखि लागेको र काठमाडौँ नै बेस मेरो भएको हुनाले अलिकति आधुनिक तरिकाले मैले यसलाई पहिलेदेखि नै लगाउनु बेला लगाउने भन्दा पहिलेदेखि नै मैले जति मेहनत मैले के अरे त्यसलाई हुर्काउनमा टाइम दिइरहेको थिएँ, त्यति नै टाइम म चाहिँ मार्केटिङ स्ट्राटेजीहरूमा पनि मैले दिइराखेको थिएँ। आउने बेलामा मलाई यो बारेमा मलाई टेन्सन नहोस् भनेर। र यसलाई विभिन्न तरिकाले जस्तो यो अहिले सोसियल मिडियाहरू धेरै एक्टिभ छ, त्यसबाट पनि हामी गर्न सक्छौँ।
हजुर।
अनि काठमाडौँमा चाहिँ अब जस्तो खुद्रा व्यापारी होस् या त बल्खुको जस्तो तरकारी मन्डी होस्, लोकल मार्केट होस्, यी सबै मैले रिसर्च गर्दै पहिलेदेखि नै अलिअलि टाइम मिलाइसकेको हुनाले र यो पहिलो वर्ष मेरो भएको नाताले मलाई डर थियो, म पहिलो वर्ष उत्पादन गरेपछि कहाँ बेच्छु, कतिजनालाई थाहा छैन मैले खेती गरेको। तर यी स्थानीय सरकारद्वारा भनौँ न, हाम्रो प्रधानमन्त्री पहिले त अब नाम चेन्ज भएछ अहिले अफिसको, प्रधानमन्त्री कृषि आधुनिकीकरण अफिस हाम्रो जिल्लामा भएको हुनाले त्यो एरिया आँप जोन घोषणा गरेको। अनि म चाहिँ यो नयाँ जातको आँप गर्दैछु भनेपछि उहाँले सहयोग पनि गर्नुभयो मलाई, र त्योबाट मैले त्यो राम्रो गरिदिए बापत उहाँहरूले त्यसलाई कभरेज पनि गर्नुभएको थियो। त्यो सबले गर्दा पनि सहयोग भएको। र त्यसै पनि मैले अहिले मार्केटमा के देखेँ भने हाम्रो उत्पादनले नेपाललाई केही पनि बनाले पुर्याउन मात्रै पर्छ। अफकोर्स अब किसानहरू कतिजना त अब उत्पादन गर्न सक्नुहुन्छ, तर उहाँले मार्केट कसरी पुर्याउने भन्ने ज्ञान नभएको त हो। तर यदि मार्केटमा पुर्याउन सकियो भने हाम्रो उत्पादनले नेपालमा पुगिरहेको छैन, किनभने
अहिले कि बाहिरबाट आइराखेको छ ड्रागन फ्रुट्स?
नेपालको उत्पादन त एउटा पनि छैन मार्केटमा।
ए चाइनाको बारेमा।
अहिले पनि चाइनाकै भरमा छौँ हामी, चाइना र भियतनाम। अहिले मार्केटमा अहिले मैले गएर बल्खुमा हेरेको सबै चाइनिज, नेपाली हाम्रो एकदमै कम भएको उत्पादन पनि जस्तो मै उत्पादन गर्छु एकचोटिमा एक लटमा झन्डै झन्डै 4 क्विन्टल 5 क्विन्टल हुन्छ, त्यो त्यही लोकल मार्केटमै सकिहाल्छ।
अह
म काठमाडौँ पुर्याउनै सक्दिनँ, पुर्याउनै पाउँदिनँ।
सकिहाल्छ। ए अनि यो आँपको चाहिँ जुन नयाँ अब विदेशी जातको लगाउनु भएको छ, यसको चाहिँ हालखबर के हो नि? अब यो यसको गुणस्तरको कुरा अथवा चाहिँ फल्ने भनौँ न, अब हाम्रो परम्परागत आँपको चाहिँ फलाइ उत्पादनको कुरा गर्दाखेरि यसमा कतिको चाहिँ नि फाइदा हुने लक्षण अथवा चाहिँ तपाईँले अध्ययन गरेको अनुसार होइन कस्तो देख्नु भएको छ?
सम्भावना म चाहिँ अब 100% त कुनै कुरा पनि स्योर हुँदैन, तर अहिलेसम्मको कन्डिसन जुन एक वर्ष भयो मैले हुन त मैले 3 वर्ष पहिले नै लगाइसकेको थिएँ, त्यसलाई टेस्टमा राखेको थिएँ, तर व्यावसायिक रूपले त्यो त हेर्नलाई किचन गार्डनमा एउटा प्लान्ट राखेर त्यसलाई त रेखदेख हामी त गर्न सक्छौँ, राम्रैसँग गर्न सक्छौँ, तर त्यो साँच्चीकै व्यावसायिक रूपमा सक्सेस छ कि छैन त्यो त भोल्युममा लगाएपछि थाहा हुन्छ। अहिले म एक बिघामा त्यसलाई त डेन्सिटीमा राखेको छु, अझ 10 फिटको दूरीमा, 10 फिटको दूरीमा राख्दा पनि 500 बिरुवा लागेको छ एक बिघामा। यदि त्यो चिजलाई अब हामी अल्ट्रा हाई डेन्सिटीमा गयौँ भने 5 फिटको दूरीमा ल्याउन सक्छौँ। यदि त्यो हो भने 1000 बिरुवा हुन्छ त्यो एक बिघामा। एक बिघामा यदि 1000 बिरुवा हो, यसलाई मैले त्यसलाई पनि मैले क्यालकुलेसनमा राखेको छु। यो वर्ष पहिलो वर्ष भएको हुनाले प्लान्ट पहिले हेल्दी होस् भनेर मैले त्यसलाई काटछाँट गरेर फल्न नदिएको, तर पनि कतै कतै यसो हेर्नलाई भनेर 2-4 फल छोडिदिएको छु। त्यो हेर्दा पनि यो सक्सेस हुन्छ भन्ने, किनभने यति जुन कन्डिसनको प्लान्टको हेल्थ छ र त्यो अनुसारले जसरी फल दिएको छ त्यो हिसाबले मैले के देखाएको छु भने अर्को वर्ष नेक्स्ट इयरमा एउटा बोटबाट केही भएन भने 10 देखि 15 केजी फल आउँछ। अब एभरेज यसरी हिसाब हेर्ने हो भने त्यो पनि अफ सिजनमा, नर्मल सिजनमा त एकचोटि जुन आँपहरूको सिजन हुन्छ त्यति बेला त दिन्छ नै, यो 3 चोटि फल्ने भएको हुनाले जब दोस्रो सिजन सुरु हुन्छ यसको, त्यो चाहिँ असोजमा सुरु हुन्छ।
ए ए अह ए अँ
भनेको जति बेला आँप अरू नर्मल आँप टिपिरहेको हुन्छौँ त्यति बेला यो फुल आउँछ, त्यो फुल चाहिँ यो भदौदेखि असोज कार्तिकमा चाहिँ यो आँप टिप्ने हो। भनेपछि हामी त अफ सिजनमा पर्छौँ र 15 केजीको दरले यदि एउटा बोटले 1000 बोट दियो भने 15 टन हुन्छ।
ए अह हो हो।
भनेपछि परम्परागत यदि आँप एक बिघामा नर्मल आँप के अरे त्यो जुन लोकल हाम्रो मालदा कलकतिया बम्बईहरू लाउने त्यो जम्मा एक बिघामा 80वटा बिरुवा लाग्छ। 180देखि 100वटा बिरुवाले त्यो एक बिघा एरियामा ढाक्दो रहेछ। अनि त्यो अरू जग्गा त्यत्तिकै अकुपाई अब केही युजलेस भइराखेको हुन्छ।
अब चौधरीजी, जस्तो कृषिमा यति धेरै तपाईँले भनिरहँदाखेरि त त्यो यति धेरै सम्भावना छ नि होइन, यस्तो सम्भावना भएको क्षेत्र छोडेर नेपाली युवाहरू चाहिँ किन विदेश गइराखेका होलान्, तपाईँलाई कस्तो लाग्छ?
अब यो मलाई कस्तो लाग्छ भने पक्कै पनि एउटा जुन यो सोसियल मिडिया र अहिलेको समय पनि हो, म यसलाई नराम्रो पनि भन्दिनँ। एकचोटि युवाहरू चाहिँ जानै पर्छ, जब किनभने हामी बाहिर गएनौँ भने त्यो त्यहाँको दुःख, त्यहाँको टेक्नोलोजी, कतिजना कोरिया गएर त्यहाँको टेक्नोलोजीहरू हेरेर आएर नेपालमा अहिले कति सफल उद्यमीहरू जस्तो बङ्गुर पालनमा, भैँसी पालनमा, बाख्रा पालनमा भइसक्नु भएको छ। खेतीमै उत्पादनमा मकै उत्पादन त्यो क्यालकुलेसन हिसाबले, जस्तो कि पहिले हाम्रो परम्परागत छर दिने बिउ मात्रै हुन्थ्यो, एक बिघामा अब कति हुन्छ कति फल हुन्छ, उहाँले चाहिँ एउटा मैले कतै कार्यक्रम हेरेको थिएँ, क्यालकुलेसन गरेर एक बिघामा यतिवटा प्लान्ट लाग्ने, यतिवटा घोगा हुने, यति रुपियाँले बिक्ने, यो हो क्यालकुलेसन, यो हो व्यवसायमा लानु पऱ्यो कृषिलाई। त्यो हिसाबले मैले चाहिँ यो नदेखेको युवाहरू किन गएको भन्दाखेरि यो अहिलेको समय पनि हाम्रो यस्तो छ कि अब देखावटी सोसियल मिडियामा चाहिँ अब बाहिर जाने कोही दुई चारजना सक्सेस हुन्छन्, अनि तिनीहरूले चाहिँ विभिन्न किसिमको त्यो लालायित भिडियोहरू हाल्छ त्यहाँका, अब समुद्रमा डुलेको, अब राम्रो रेस्टुरेन्टमा खाएको, अनि यता हामीलाई दुःख त कसैले हाल्दैन।
दुःख त हाल्दैन त्यसले।
अनि त्यो हेरेपछि सबैलाई ललायित त हुन्छ, जो पनि राम्रो चिज हेर्न खोज्छ, र त्यहाँ गएपछि भोगेपछि कतिजना रिटर्न भएर फेरि सुरु गर्नुपर्छ। तर अबको समय चाहिँ मलाई लाग्छ युवाहरू फर्किन्छन् र एकदमै राम्रोसँग युवाहरू इन्ट्रेस्टेड छ। अहिले पनि मलाई कतिजनाको फोन आउँछ कतारबाट, दुबईबाट, म चाहिँ यस्तै गर्न चाहन्छु, त्यसको लागि सहयोग केही पाइन्छ कि भनेर म जतिखेर पनि।
अब चौधरीजी, तपाईँलाई तपाईँको कुरा सुनिरहँदाखेरि तपाईँ एउटा एकदम राम्रो सम्भावना भएको उद्यमी होइन भन्न चाहेँ मैले।
हजुर
अब यसरी कृषिमा व्यावसायिक रूपमा एउटा उद्यमको रूपमा लाग्दाखेरि भनौँ न कि किसानले चाहिँ के के कुरा ध्यान दिनुपर्छ अथवा कोही लाग्न चाहे युवाहरू भने के के कुरा ध्यान दिएर मात्रै त्यसमा प्रवेश गर्नुपर्छ, तपाईँ सल्लाह के दिनुहुन्छ?
हजुर हजुर, पक्कै पनि कसैको देखासिकीमा नजाऊँ। सबभन्दा पहिलो यसको फन्डामेन्टल के हो भने देखासिकी होइन, ए अरूले ड्रागन लगायो भन्दैमा म पनि ड्रागनमा सक्सेस हुन्छु भन्ने होइन। सबभन्दा पहिले त आफ्नो लोकल भन्नाले आफ्नो लोकेसन, हजुरको मध्य पहाडी हो कि तराई हो कि अब पहाडी हो कि, त्यो ठाउँको सम्भावना, त्यो ठाउँको माटो सोइल टेस्ट हुनु पर्यो, के चिजको त्यहाँ सम्भावना छ, र त्यसलाई एकदमै राम्रोसँग टाइम दिएर रिसर्च गरिसकेर अनि त्यो चिजमा जस्तो अब कुनै ठाउँमा मेवा खेती हुनसक्छ, कुनै ठाउँमा भेजिटेबल भन्नाले तरकारी खेती हुनसक्छ, कुनै ठाउँमा ड्रागन हुनसक्छ, कुनै ठाउँमा माछा पालन हुनसक्छ। त्यो आफ्नो ठाउँको आफ्नो लोकेसनको सबै अध्ययन गरिसकेर बल्ल त्यो बिजनेसमा लाग्ने र पहिलो आफूलाई इन्ट्रेस्ट भएको कुरा, अरूले चाहिँ लिची खेती गर्यो भनेर आफू पनि लिची खेतीमा जाने होइन कि आफूलाई चाहिँ इन्ट्रेस्ट छ बाख्रा पालनमा, तर अरूले लिचीमा धेरै पैसा कमायो भनेर गएर लिची रोपिदिएर चाहिँ हुँदैन, फेल हुन्छ।
हुँदैन।
पहिलो इन्ट्रेस्ट सबभन्दा पहिलो त आफूभित्रै आफूलाई केमा इन्ट्रेस्ट छ त्यो भएपछि मलाई लाग्छ 50% सक्सेस हो, मैले चाहिँ अनुभव गरेको।
अब जस्तो यसरी खेती गर्न चाहन्छु, व्यवसाय गर्न चाहन्छु भन्नेहरूलाई सरकारको हेराइ चाहिँ कस्तो छ, सरकारको सहयोग चाहिँ कस्तो छ? अझ सरकारले गरिरहेको कुरा चाहिँ अझ परिवर्तन गर्नुपर्छ कि? अब अहिले त फेरि नयाँ परिवेश छ होइन सरकारको पनि, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, मैले यसमा के भन्न चाहेँ भने अहिले पनि अब त्यो सरकारमा पनि त्यही पुरानै विचारधारामा चलिरहेछ हाम्रो। जस्तो मैले एउटा सानो अनुभव कृषिको लागि, म कृषि गर्छु भनेपछि मलाई कृषि लोन चाहियो, सबै पैसा त आफूसँग त हुँदैन। म एप्रोच गरेँ वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषिका जति ब्याङ्कहरू थिए पहिले त सरकारीलाई नै गरौँ न त भनेर मैले एप्रोच गरेँ। उहाँहरूसँग कसैसँग कृषि लोन छैन अहिले, सरकार गभर्मेन्टले नै स्टप गरेको कन्डिसनमा रे योभन्दा पहिले त अरू प्राइभेट ब्याङ्कहरू बरु इन्ट्रेस्टेड भए, तर कृषि लोनमा होइन कि नर्मल अहिले ब्याजै घटेको बेलामा। अनि मैले भने अब यसको सिस्टम के हुन्छ भन्दाखेरि मेरो क्वेसन के थियो भने म कृषि गर्न चाहन्छु, ल म ड्रागन लगाएँ, ड्रागन लगाएपछि मैले एउटा प्रोजेक्ट बनाएँ, एक बिघामा मलाई 15 देखि 20 लाख रुपियाँ लाग्छ, मैले 20 लाख रुपियाँ तपाईँसँग रिक्वायरमेन्ट गरेँ, तपाईँले दिनु पनि भयो। अब यसको सिस्टम के हुन्छ भन्दाखेरि उहाँहरूको 3 महिनामा चाहिँ ब्याज दिनुपर्ने। कृषि यस्तो कुनै पनि पेसा हो, या भैँसी पालन होस्, माछा पालन होस्, भेजिटेबल क्रप्स होस्, या मैले ड्रागन गरेको होस्, त्यसको उत्पादन त एक वर्षपछि हुन्छ नि। भनेपछि एक वर्षपछि उत्पादन हुने चिज म 3 महिनामा ब्याज कहाँबाट दिने भनेपछि उहाँको ब्याज खोज्नलाई त मैले फेरि अर्को लोन लिनु पर्यो। भनेपछि कृषक त कहिले पनि उठ्ने नभए। यो नीति चाहिँ सरकारले हेर्ने दृष्टिकोण, कृषिलाई कृषि जस्तै, मेरो धारणा चाहिँ एउटा त्यो हो। अनि बल्ल कृषकलाई चाहिँ नभए कृषकले एक त त्यसै पनि कृषक हो, उसँग धेरै पुँजी हुँदैन, धेरै ऊ छैन त्यसमा। अनि कृषकले लोन उठाउँछ, लोन उठाएपछि उहाँहरूको प्रोडक्सन टाइमहरू ज्ञान हुँदैन। भैँसीको लागि लोन लिनुहुन्छ, भैँसीलाई एक वर्ष लाग्छ ब्याउनलाई, त्यसले इन्कम दुध ब्याउन दिनलाई एक वर्ष लाग्छ, ब्याङ्कले 3 महिनापछि ब्याज मागिसकेका हुन्छ।
3 महिनापछि भनेर कहाँ हुन्छ?
अनि उसले कताबाट ब्याज दिने भनेपछि अर्को लोन लिनु पर्यो। अनि लोनपछि लोन अर्को थपेपछि त आउँदो त्यो अर्को व्यवसायको नाफाले त उहाँलाई त एउटालाई मात्रै धान्ने भयो, दोस्रो लोन चढिसकेका हुन्छ।
हस् चौधरीजी, हाम्रो स्टुडियोसम्म आएर तपाईँले आफ्नो फलफुल व्यवसायको सम्बन्धमा नयाँ तरिकाहरू बताइदिनु भयो। पक्कै पनि हाम्रो दर्शकहरूलाई तपाईँको कुराकानी मन पर्यो होला।
हजुर
उहाँहरूले पनि कतिपय हाम्रा युवाहरू चाहिँ के गरौँ भनेर लागिरहेका युवाहरूलाई पनि ए यो पनि एउटा चाहिँ विकल्प रहेछ भन्ने उहाँहरूलाई लाग्यो होला भन्ने हामीले भनौँ अपेक्षा गऱ्यौँ।
हजुर,
तपाईँलाई स्टुडियोमा आएर आफ्नो कुरा भनिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि यसरी मेरो सानो कुरा राखिदिने मौका दिनुभयो। र म युवाहरूलाई फेरि पनि के आह्वान गर्छु भने उत्पादनमै छ, उत्पादन नभइकन हाम्रो सम्भव छैन विकास देशको लागि। त्यसकारण एकचोटि राम्रोसँग सोच्नुहोस् र उत्पादनमा लाग्नुहोस्, जुनै फिल्डमा लाग्नुहोस्। तपाईँ उद्योग भनेको कृषि मात्रै होइन कि तपाईँ जे पनि उत्पादन गर्न सक्नुहुन्छ, घरेलु उद्योगहरू सानो सानो, अब आइसक्रिम फ्याक्ट्री, दुधको न्युनी बनाउने, के अरे उत्पादन गर्नुहोस् जस्तै।
उत्पादन गर्नु पर्यो। हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, आजको लागि हाम्रो यो कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।